नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपालमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी अन्तर्गतका परियोजना स्थगित भएको छ। नेपाल सरकार र यस निकायबीच 29 भदौ 2074मा एमसीसी कार्यान्वयनबारे सम्झौता भएको थियो। 5 वर्षमा निर्माण सम्पन्न हुने गरी भएका अमेरिकी अनुदान फिर्ता जाने प्रकृतिको एमसीए परियोजना गत वर्षको 13 भदौ 2080बाट कार्यान्वयनमा आएको थियो। एमसीसीले नेपाल सरकारलाई 2 फागुन 2081मा इमेल गरी वैदेशिक सहायता पुनरावलोकन तथा पुनर्संरचना गर्ने डोनाल्ड ट्रम्पको 20 जनवरी 2025को कार्यकारी आदेश अनुसार 90 दिनका लागि एमसीसीबाट हुने खर्च स्थगन गर्न भनेको विषय बाहिरिएको छ। एमसीसीले 5 करोड डलर अनुदान बढाएपछि यस अन्तर्गतका परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 2 अर्ब रुपियाँ पुगेको छ। अब एमसीसी परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको अवस्थामा यसको भविष्य के होला? पूर्ण सुचारू होला वा दीर्घकालीन रूपमा नै बन्द होला त? अर्को विषय, भारतको केआईआईटी विश्वविद्यालयमा अध्ययनरत बुटवल स्थायी घर भएकी छात्रा प्रकृति लम्सालको होस्टलको कोठामा रहस्यमय रूपमा मृत्यु भएपछि नेपाली विद्यार्थीहरूले न्यायका लागि गरिएको आन्दोलनलाई निस्तेज पार्न उक्त विश्वविद्यालयका कर्मचारी, सुरक्षा गार्ड, कलेज प्रशासनबाट नेपाली विद्यार्थीमाथि गरिएको ज्यादती, अमानव व्यवहार, दुर्व्यवहार भएको थियो। घटनाको सत्य तथ्य छानबिन र दोषीमाथि कडा सजाय र विद्यार्थीको सुरक्षाको ग्यारेन्टी र भविष्यमा यस्ता घटना नदोहोरिन प्रतिज्ञा गराउन नेपाल सरकारले कस्तो पहल गर्नुपर्ला र नेपाल सरकार कस्तो पहल गर्दैछ, समग्र विषयमा आज छलफल हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभाका सांसद गंगा कार्की, त्यसैगरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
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 अब म कार्यक्रमको छलफल चाहिँ प्रकाश सरबाट गर्न चाहन्छु। अलिकति अहिले हट इस्यु छ नि, जस्तो भारतको राज्य ओडिसा राज्यको केआईआईटी विश्वविद्यालयको होस्टेलमा मृत भेटिएकी एकजना प्रकृति लम्सालको त्यो रहस्यमय मृत्यु, त्यो न्यायका लागि उत्रिएका नेपाली विद्यार्थीहरूमाथि त्यो विश्वविद्यालय, त्यहाँ प्राध्यापक लगायत त्यहाँको सुरक्षा निकायबाट गरिएको त्यो जुन किसिमको व्यवहार छ, त्यसका बारे राज्यको माथिल्लो स्तरबाट समन्वय गर्न सकेन भनेर चाहिँ आलोचना भइरहेको छ नि, के भन्नुहुन्छ?
होइन, यस्तो यसमा चाहिँ देश देशबीचको सम्बन्धको कुरा हो। यसमा राज्य हामी सबै कुनै न कुनै हिसाबले थोर बहुत सबै राज्यको अङ्ग नै हो। यो त्यो एउटा दुःखद घटना हो। मैले आज मात्रै कुरा बुझ्दै गर्दाखेरि जुन प्रकृति लम्सालको मृत्यु भयो, आत्महत्या भयो, त्यो विषयमा त्यहाँको सुरक्षा निकायले शङ्कास्पद व्यक्तिलाई गिरफ्तार गरिसकेको छ। उसको मृत्यु भइसकेपछि जो नेपाली विद्यार्थीहरूले आन्दोलन गरे, आन्दोलनमा जो नेपाली विद्यार्थीमाथि दमन भयो, ती युनिभर्सिटीका जो सुरक्षा निकायका व्यक्तिहरू थिए तिनलाई पनि प्रहरीले कारबाहीको दायरामा ल्याइसकेको छ। तर मैले यो भन्दै गर्दाखेरि यतिले मात्रै पर्याप्त हो भन्दैन, अझै सरकारले गर्नुपर्ने काम चाहिँ सत्य तथ्य घटना बाहिर ल्याउनु पर्ने। दुईजना सुरक्षा निकायका व्यक्तिहरू त उडिसा राज्यको सम्बन्धित युनिभर्सिटीमा त्यहाँ पुग्ने क्रममा रहेको नेपालको सुरक्षा निकायका भन्ने कुरा छ। त्यसमा कुन कुन पक्षको के कारणले त्यो घटना घट्न गयो, दुःखद घटना हो। यो देश देशबीचको सम्बन्धको कुरा पनि हो नेपाल र भारतको। त्यसैले त्यो घटनाको सत्य तथ्य विवरण बाहिर आउनुपर्छ। मृतकका परिवारहरूले आत्मसन्तुष्टि हुने गरी हाम्रो देशको राज्य छ, सरकार छ, सरकारले पहल गर्यो, दोषीमाथि कारवाही भयो, नेपाली विद्यार्थीहरूलाई दमन गर्ने त्यहाँका जो सुरक्षा निकाय अथवा कलेजका सुरक्षा कर्मीहरू छन्, आन्तरिक रूपमा जो सेक्युरिटी गार्ड छन्, उनीहरूलाई कारवाही गरियो भन्ने कुरा र थप मृतकका परिवारलाई थप राज्यबाट दिने सेवा सुविधा अथवा उहाँले माग्नु, उहाँले परिवारका सदस्यले केही क्षतिपूर्ति मागेको खण्डमा पनि त्यो सरकारले उपलब्ध गराउनुपर्छ र भारत सरकारलाई यो घटनाका बारेमा नेपाल सरकारले सचेत पनि गर्नुपर्छ।
तर जुन अब माथिल्लो स्तर प्रधानमन्त्री लेभलबाट या परराष्ट्र मन्त्री लेभलबाट या शिक्षा मन्त्री लेभलबाट, त्यो लेभलबाट चाहिँ यो गम्भीर किसिमको चाहिँ घटनामा चासो दिनुपर्ने या वार्ता छलफल गर्नुपर्ने सरकार त्यो स्तरमा किन पुग्न किन सकेन, किन डरायो या किन त्यो समन्वय गर्न सकेन भन्ने प्रश्न छ।
होइन, डराउने भन्ने कुरा त यो युद्धको कुरा, बन्दुक बोकेर जाने भन्ने कुरा होइन, डराउने भन्ने कुरै हुँदैन। मैले अब पछिल्लो पटक संसारभरिका नेताहरूले गरेको टेलिफोन संवाद अथवा फोनमा गरेका कुरा क्रियाकलापहरू संसारभरि अहिले पछिल्लो पटक कानमा क्यामेरा बोकेर पनि कसले के गरिरहेको छ हिँड्ने भन्दा पनि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, शिक्षा मन्त्री अथवा गृहमन्त्री नै त्यो माथिल्लो लेभलबाट हुनुपर्ने जे पहल थियो त्यो होइन, उहाँहरूका क्रियाकलापले, राज्यका क्रियाकलापले केही गरे जस्तो देखिन्छ।
हुनुपर्ने चिज थियो होइन?
तर त्यो सत्य तथ्य घटना बाहिर नआएसम्म, दोषीमाथि कारवाही नगरेसम्म र सत्य तथ्य घटना बाहिर नआएसम्म सरकार चाहिँ अझै चनाखो हुनुपर्छ, सरकारले त्यही भूमिका लिनुपर्छ।
ओके गङ्गा सर, अब यो प्रकृति लम्सालको रहस्यमय मृत्यु, त्यस पछाडि उत्पन्न भएको त्यो एक किसिमको घटनाक्रम, त्यहाँ विद्यार्थीमाथि गरेको त्यो एउटा चाहिँ प्राज्ञिक क्षेत्रमा विद्यार्थीमाथि गरेको अमानवीय जुन किसिमको व्यवहार छ, त्यो सबै हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुभयो ताकि नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकालिएको विषय होइन, अनि नेपालको सार्वसत्तामाथि नै आँच आउने गरी त्यहाँका प्राध्यापकहरू बोलेको चाहिँ विषयहरू, यो समग्रमा हेर्दा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
पहिलो कुरो त प्रकृति लम्सालको जे घटना घटेर उहाँको मृत्यु भयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँका परिवारहरूप्रति हामी सबैको तर्फबाट समवेदना। र यो घटना निकै दुःखद र अलिक खेदजनक नै मतलब चाहिँ घटना हो भन्ने कुरा म राख्न चाहन्छु। र अब हामी त सिमाना जोडिएका छिमेकी हौँ होइन, छिमेकी भएको नाताले यस्ता घटनाहरू जो घट्छन् ती घट्न नदिनका निम्ति सचेत हुने, सजग हुने, सतर्क हुने दुवै देशका सरकार पक्ष पनि दुवै देशका जनताले पनि चाहिँ त्यो सचेत सतर्क हुनुपर्ने जरुरी छ। किनभने हामीले भन्ने गर्छौँ, अब भन्न चाहिँ हामी रोटी बेटीको सम्बन्ध छ भन्ने, र त यस्ता दुःखदायी घटनाहरू, पीडादायी घटनाहरू जो घट्ने कुराले चाहिँ दुई देशको सम्बन्धलाई नै अलि मतलब चाहिँ नराम्रो बनाउने होइन, गलत दिशातिर लिएर जाने पनि मतलब चाहिँ यो उत्तेजनामा आएर यो हुन सक्ने स्थिति पनि आउन सक्छन्।
यो घटनालाई लिएर चाहिँ सरकारी राज्य तहबाट माथिल्लो तहबाटै वार्ता गर्ने, छलफल गर्ने र यसको तत्काल केही निष्कर्ष निकाल्ने पक्षमा जानु पर्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन?
तर म यो कुरा म राख्छु। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ यी कुराहरूबाट सरकार, दुवै देशका सरकार, दुवै देशका मतलब चाहिँ जनता सतर्क रहनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र दोस्रो कुरो चाहिँ सरकारको स्तरबाट जसरी पहल कदमी हुनुपर्थ्यो त्यो पहल कदमी चाहिँ कम भएको देखिन्छ त्यहाँ। किनभने परिणाम आउनु पर्यो होइन, परिणाम नआइकन त चाहिँ के गरे भन्ने कुरा चाहिँ परिणामले देखाउने कुरा भयो, यथार्थताले देखाउने कुरा भयो। त्यसो भएको हुनाले त्यो पहल चाहिँ कम भएकै छ, त्यो देखिन्छ नै। र अब सत्य तथ्य के हो कुरा चाहिँ नआउन्जेलसम्म चाहिँ अब यो चाहिँ हामीले के गर्यौँ भन्ने कुरा ठुलो कुरा भएन, त्यो मुख्य कुरा यो हो।
ओके, म तपाईँ आउँछु अब अलिकति।
त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि छिटोभन्दा छिटो यो के हो तथ्य, मतलब चाहिँ सत्य तथ्य के हो, त्यो सत्य तथ्य बाहिर ल्याउनु पर्यो। र मतलब चाहिँ दुवै देशका जनताहरू चाहिँ एक खालको आक्रोशित छन्, मतलब चाहिँ एक खालको आवेगको रूपमा यो अभिव्यक्त भइराखेको छ। त्यसो भएको हुनाले मैले के भन्न चाहेँ भन्दा छिटोभन्दा छिटो यसलाई चाहिँ सल्ट्याउनेतिर र अघि नै उहाँले भने जस्तै होइन पीडित पक्षलाई चाहिँ मतलब चाहिँ राज्यको तर्फबाट के गर्न सकिन्छ होइन, त्यो छिटोभन्दा छिटो गर्न जरुरी छ भन्ने म राख्न चाहन्छु।
ओके दिनेश सर, जस्तो अब नेपाल भारतको सम्बन्ध भनेको रोटीबेटीको त्यो सुमधुर सम्बन्ध भनेर भनिन्छ, तर अहिले त्यो भारतको एउटा प्राज्ञिक क्षेत्र, त्यो विश्वविद्यालयमा भएको प्राध्यापकहरूबाट जुन नेपालको सार्वसत्तामाथि एउटा जुन किसिमको बोली उहाँहरूले बोल्नुभयो र नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकालिदिने, कुटपिट गर्ने, गम्भीर लान्छना लाउने त्यो किसिमको चाहिँ त्यहाँ व्यवहार भएको देखिन्छ। यो सबैलाई तपाईँले हेर्दाखेरि यो किन भयो होला?
पहिलो कुरा त के देखियो भने एउटा एजुकेसनल इन्स्टिट्युसनमा, शैक्षिक संस्थामा यस किसिमको अमानवीय व्यवहार हुनु, त्यसमा पनि विद्यार्थीहरूमाथि, त्यहाँको प्राध्यापक हुन् या त्यहाँका विश्वविद्यालयका कर्मचारीहरू, ती सबै चाहिँ के छ भने सबै विद्यार्थीहरू तिनीहरूको संरक्षणमा रहेका हुन्छन्। आफ्नो संरक्षणमा रहेको बालबालिकाहरूलाई यस किसिमको एउटा अमानवीय र निन्दनीय व्यवहार गर्नु यो एउटा गम्भीर मामिला हो। यो चाहिँ टोटली अनएक्सेप्टेबल। त्यो भिडियोग्राफी पनि हेर्नुभयो भने जुन किसिमको निन्दनीय शब्दहरू, घृणित शब्दहरू प्रयोग गरिएको छ, त्यो कसैको पनि आत्मालाई त्यसले चाहिँ द्रवित बनाउँछ। र यसमा नेपाल सरकारले एउटा हाई लेभलमा जसरी एउटा इफेक्टिभली एक्ट गर्नु पर्थ्यो त्यो गरेको चाहिँ देखिएन। र वास्तवमा भन्ने हो भने अब एउटा नेपालको विद्यार्थीहरू आफ्नो खर्च गरेर त्यहाँ पढिरहेको छन्, पक्कै त्यहाँ फिस तिरेका होलान्, महँगो फिस तिरेका होलान्, र उनीहरूलाई चाहिँ एकदमै दुर्वचन बोलिएको छ, दुर्व्यवहार गरिएको छ।
र एउटा त नेपाली विद्यार्थीको एउटा त्यहाँ चाहिँ जे होस् अब हत्या हो या आत्महत्या हो, जे होस् एउटा रहस्यमय तरिकाले त्यो मृत्यु भएको छ। त्यो आफैमा एउटा गम्भीर छानबिन गर्नुको सट्टा त्यहाँको चाहिँ विद्यालय प्रशासनले के गरेको छ भने साराका सारा नेपाली विद्यार्थीहरूलाई उनीहरूको सामान चाहिँ होस्टेलबाट फ्याँकिएको छ, उनीहरूलाई होस्टेलबाट निकालिएको छ, उनीहरूलाई सुरुमा होस्टेलमा बस्न दिएन, होस्टेलमा फर्किन पाइँदैन भनेर भन्यो, उनीहरूलाई निकाला गरियो। ती त एउटा लेजिटिमेट विद्यार्थीहरू हुन्, फी तिरेर भर्ना भएर होस्टेलको पनि फी तिरेर त्यहाँ तिर्नुपर्ने सबै शुल्कहरू तिरेर एउटा प्रक्रिया अनुसार चाहिँ विश्वविद्यालयको ऐन नियम कानुन अनुसार उनीहरू त्यहाँ भर्ना भएका हुन्। तिनीहरू कसैको व्यक्तिगत घर हो र त्यसरी निकाला गर्न पाइन्छ, त्यसरी अमानवीय तरिकाले प्रस्तुत हुन पाइन्छ। र त्यसरी जब प्रकृति लम्साल उनीहरूको साथीहरूले पटक पटक यसरी हामीमाथि दुर्व्यवहार हुँदैछ, हामीमाथि चाहिँ के छ भने अत्याचार हुँदैछ, उत्पीडन हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँको इन्टरनेसनल रिलेसन अफिसरलाई पटक पटक खबर गर्दाखेरि पनि त्यसमा केही पनि गरिएन, त्यसलाई चाहिँ कम्प्लिट उन्मुक्ति दियो। त्यसकारण त्यस्तो उन्मुक्ति दिने कुरा, त्यस्तो अपराध कर्म त्यो चाहिँ त्यसरी उन्मुक्ति दिनु, त्यसमा कारवाही नगर्नु भनेको चाहिँ त्यो आफै पनि अपराध कर्ममा संलग्न भएको हुनु हो। र यो कुराको चाहिँ के गरियो भने विद्यार्थीहरू त आक्रोशित हुनु स्वाभाविक थियो, उनीहरूले आन्दोलन गर्न खोज्दाखेरि उनीहरूलाई चाहिँ के छ भने कुटपिट गरियो, उनीहरूलाई निकालियो, अमानवीय तरिका व्यवहार गरियो। भन्दाखेरि यो चाहिँ जान्चुने मामिला होइन।
यो चाहिँ तपाईँले भने जस्तो अब यो प्रायोगिक क्षेत्र त्यो विश्वविद्यालयका कर्मचारीबाट गरेको व्यवहारको विषय छ नि त, त्यसबाट के के कुरा चाहिँ अब भारत र नेपाल बिचको सम्बन्धका विषय र यो व्यवहारले कस्तो कुरा चाहिँ दर्शाउँछ?
विश्वविद्यालय एक्ज्याक्टली एउटा पहिलो कुरा त म के भन्छु भने संसारभरि नै शैक्षणिक संस्थाहरूलाई, एजुकेसनल इन्स्टिट्युसनहरूलाई त्यो एउटा चाहिँ शान्ति क्षेत्र मानिन्छ, शान्तिको क्षेत्र हो त्यो। त्यो एउटा पवित्र संस्था हो, पवित्र भूमि हो। त्यहाँ चाहिँ विद्यार्थीहरूमाथि यस किसिमको घृणित र अमानवीय व्यवहार हुनु त्यो कुरा त एउटा सभ्य मुलुकमा, लोकतान्त्रिक मुलुकमा सोच्न पनि सकिँदैन। तर यस किसिमको व्यवहार भयो भनेपछि यो त एउटा हामी सबैको लागि लज्जाको विषय हो, भारतको लागि लज्जाको विषय हो, भारतको शैक्षणिक जगतको लागि लज्जाको विषय हो र हामी सबैको लागि, बिङ साउथ एसियन, हाम्रो लागि पनि यो चिन्ताको विषय हो। र यसमा चाहिँ के छ भने भारत सरकारले, भारतको शिक्षा मन्त्रालयले, भारतको गृह मन्त्रालयले यो एउटा चाहिँ प्रभावकारी कदमहरू चाहिँ चाल्नुपर्छ। शैक्षणिक संस्थाको, एजुकेसनल इन्स्टिट्युसनहरूको त्यहाँ कसरी एउटा विद्यार्थीहरूलाई एउटा त्रास मुक्त वातावरणमा, भयरहित वातावरणमा कसरी एउटा शैक्षणिक वातावरण कसरी त्यहाँ चाहिँ सृजना गर्ने, किनभने यहाँ यो यस किसिमको चाहिँ के छ भने जुन घटनाहरू भएको छ त्यसमा पनि विद्यार्थी, विदेशी विद्यार्थीहरूमाथि, नेपाली विद्यार्थीहरूमाथि यसले पनि चाहिँ के हो भने एउटा गम्भीर, यो वास्तवमा के छ भने नेपाल र भारतको सम्बन्ध अब जनस्तरको पनि सम्बन्ध हो, सरकारको मात्रै होइन। त्यस कारण यसले गर्दाखेरि के छ भने यसले नेपालको जुन एउटा चाहिँ आत्मा, हामी सबै नेपालीको चाहिँ आत्मा रोएको छ। त्यो प्रकृति लम्साल हामी सबैकी छोरी हुन्, हाम्रो सबैको छोरी हामीले मारिएको, प्रताडित भएको, उनले एउटा उत्पीडन भोगेको हामी सबैले फिल गर्दैछौँ। त्यस कारण के हो भने यस्तो कुरालाई यो एउटा मानवीय कुरा पनि हो। र यस
त्यो तपाईँले भनिदिनुहोस्, तर मैले भने अझ प्रश्न कहाँ हो भने त्यो प्रायोगिक क्षेत्रको त्यो लेभलका चाहिँ एउटा प्राध्यापकबाट नेपाललाई हेर्ने दृष्टिकोण, ताकि उहाँहरूले नेपालको बजेटसँग चाहिँ त्यो विद्यालय विश्वविद्यालयको बजेट पनि तुलना गर्नुभएको छ र त्यो सबै हेर्दा त्यहाँको चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण त्यहाँका त्यो एउटा बौद्धिक तहका व्यक्तिहरूको कस्तो रहेछ भन्ने कुरा पनि दर्शाउँछ।
अब त्यो चाहिँ त्यहाँको अब प्राध्यापक हुन् कि कर्मचारी हुन्, तिनीहरूको जुन एउटा विकृत मानसिकता त्यो देखिन्छ, त्यो आपराधिक मनोविज्ञान उहाँहरूको उनीहरूको चाहिँ प्रकट हुन्छ। जसरी उनीहरूले विद्यार्थीहरूमाथि चाहिँ गाली गलौज गरेका छन्, आफ्नो संरक्षणमा रहेका विद्यार्थीहरू, त्यहाँ उनीहरूको अरू कोही पनि छैन, विद्यालय प्रशासन बाहेक कोही पनि छैन, त्यहाँको कर्मचारी, त्यहाँको चाहिँ इन्टरनेसनल रिलेसन अफिसर, तिनीहरूले को जिम्मामा चाहिँ अभिभावकहरूले छोडेको छन्। भनेपछि यस किसिमको हद दर्जाको अपराधी चरित्र राख्नु भनेको त अब यो त सोच्न पनि सकिँदैन। तर वास्तवमा के छ भने यो पनि एउटा चाहिँ भारतको समाजले पनि, भारतीय समाजले पनि एउटा सोच्नुपर्ने के आएको छ भने कि यसरी शैक्षणिक संस्थामा यस्ता चाहिँ अपराधी चरित्रका व्यक्तिहरू त्यहाँ चाहिँ शिक्षक छन्, त्यहाँ चाहिँ उनीहरू चाहिँ कर्मचारी छन्, त्यहाँ वार्डेन छन्, त्यहाँको चाहिँ सेक्युरिटी अफिसर राखिएको छ। त्यो के हो? नेपाललाई त हेपेको जस्तो देखियो, नेपाली विद्यार्थीहरूलाई हेपेको जस्तो देखियो। यो एउटा चाहिँ एकदमै घातक मनोविज्ञान हो, यो त खतरनाक मनोविज्ञान हो जुन नेपाली विद्यार्थीहरूको विरुद्धमा यो प्रकट भएको छ। त्यस कारण यो गम्भीर मामला हो। आज चाहिँ के छ भने हजारौँ के लाखौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू भारतमा पढिरहेको छन्। त्यसले गर्दाखेरि भारतका शैक्षणिक संस्थाहरूले अर्बौँ रुपियाँ नेपालबाट चाहिँ नाफा लिइरहेका छन्, कमाइ भइरहेको छन्। जुन जुन कुरा यो गरियो कि तिमीहरूलाई हामीले सित्तैमा पालेको छौँ, त्योभन्दा चाहिँ अपराधिक कुरा अर्को केही हुनै सक्दैन। ती सबै विद्यार्थीहरूले चाहिँ के छ भने महँगो शुल्क तिरेर त्यहाँ पढ्न गएका छन्। त्यसबाट त्यहाँको इन्स्टिट्युसनहरूले, त्यही इन्स्टिट्युसनमा पनि मैले सुनेको हजारौँ विद्यार्थीहरू छन्, त्यो हजारौँ विद्यार्थीहरूको शुल्क उनीहरूले चाहिँ तिरेको सबै हिसाब गर्ने हो भने त्यो इन्स्टिट्युसनलाई वर्षको करोडौँ करोडौँ रुपियाँ चाहिँ आम्दानी हुन्छ। अनि त्यस्तो कुरा चाहिँ गर्ने, त्यस्तो कुरा गर्ने, त्यसलाई त के छ भने तत्काल चाहिँ के छ भने बर्खास्त मात्र होइन, दण्डित गरिनुपर्छ, मुद्दा चलाइनुपर्छ र त्यो उत्पीडनमा संलग्न भएका जोसुकै हुन्।
ठिक छ, त्यो
र यसको लागि म त के भन्छु भने त्यो एउटा जुन उत्पीडनमा प्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरू त छँदैछन्, तर इन्टायर त्यहाँको चाहिँ एजुकेसन एडमिनिस्ट्रेसन जुन छ त्यो विद्यालयको, त्यो विश्वविद्यालय भनौँ, विद्यालय हो के हो, केआइटिटी, त्यसको केआइआइटी, त्यसको चाहिँ के छ भने सम्पूर्ण चाहिँ एडमिनिस्ट्रेसन चाहिँ के छ भने जिम्मेवार छ। आज चाहिँ के छ भने त्यहाँको उडिसाको विधानसभामा पनि यो गम्भीर प्रश्न उठेको छ, पक्राउ गर्नुपर्छ भन्ने सम्बन्धको माग आएको छ। भनेपछि चाहिँ के छ भने यो एउटा एजुकेसनल इन्स्टिट्युसनको एउटा पवित्रता, त्यसको स्याङ्क्टिटी चाहिँ कायम राखिनुपर्छ। यो चाहिँ विद्यालय क्षेत्रलाई चाहिँ के छ भने उत्पीडनको थलो बनाइने हुँदैन।
ठिक छ, म तपाईँको आउँछु। अलिकति विषय कहाँ रह्यो भने राष्ट्रसभाका सांसदहरूले यो विषयमा या चाहिँ नेपाली विद्यार्थीहरूमाथि भएको त्यो ज्यादतीका विषयमा र प्रकृति लम्सालको रहस्यमय हत्याका विषयमा संसदमा आवाज उठाउन खोज्दाखेरि सभामुखले बोल्न दिनु भएन, तर सांसदहरू या चाहिँ नेताहरूमाथि लागेको लाञ्छनाका विषयमा लिएर चाहिँ बोल्ने समय दिनुभयो। त्यस हिसाबले सभामुख चाहिँ एउटा एम्पायर जस्तो नभएर खेलाडी जस्तो भएर उत्र्नुभयो भनेर आरोप लगाएका छन्। के भन्नुहुन्छ तपाईँले त्यो विषयमा चाहिँ?
होइन, एउटा यसमा दुई तिनवटा कुरा म भन्छु। प्रकृति लम्सालका बारेमा केवल राजसभाका सांसदले मात्रै बोल्न खोजे भन्ने कुरा त्यो गलत कुरा हो। त्यो आम नागरिकका बिचमा भ्रम सिर्जना गर्नुहुन्न। त्यसमा कङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीका नेताहरू पनि होइन त्यही विषयमा बोल्छन् भन्ने होइन, त्यही विषयमा बोल्ने भन्ने कुरा होइन।
हिजो बोल्ने समय दिँदाखेरि राष्ट्रसभाका सांसदले बोल्नु नै भएन
यो मामलामा यो केवल राजसभा मात्रै जिम्मेवार, अरू पार्टी जिम्मेवार थिएन भन्ने कुरा। एउटा नेपाली नागरिक, नेपाली चेलीको आजको विश्वमा कुनै पनि विद्यार्थी संसारको जुनसुकै युनिभर्सिटीमा गएर पनि पढ्न सक्छ। शिक्षाको जुन भूमण्डलीकरण, विश्वव्यापीकरण भइरहेको छ, अमेरिकाको मान्छे पनि नेपाल पढ्न आइरहेछ, नेपाल क्याम्पसमा पढ्छ, नेपालका भारत, भारतको चाइना, हरेक ठाउँमा विश्वव्यापीकरण भइरहेको छ नि त। यो त हामीले एउटा हाम्रो एउटा योग्य नागरिक बन्दै गरेको एउटा टुसा पलाउँदै गरेको टुसा अर्को देशमा गएर एकदमै अमान्य ढङ्गले क्याम्पस प्रशासनको लापरवाही, उसमाथि के घटना घट्यो भनेको त्यो सत्य तथ्य घटना त बाहिर आउला नै। स्वयं भारत देशका शैक्षिक संस्थाहरूमा अन्य देशबाट आउने, नेपाल मात्र होइन अन्य देशबाट आउने विद्यार्थीहरू कति सुरक्षित छन्, त्यहाँका युनिभर्सिटीहरूको गुडविलमा आयो, गुडविलमाथि माथि
भन्ने विषयमा गम्भीर प्रश्न गर्नुपर्ने ठाउँ त आयो। यो विषयमा नेपाल सरकारले पनि केही कुरा चाहिँ सोच्नुपर्ने बेला पनि आयो।
सोच्नुपर्ने बेला आयो।
हाम्रा विद्यार्थीहरूको सुरक्षाको विषय कसले ग्यारेन्टी गर्ने?
त्यो सुरक्षाको विषयमा होइन, भारतमा मात्र होइन संसारभरि पढिरहेका विद्यार्थीहरूको बारेमा सुरक्षा त सोच्नै पर्यो नेपालले एज अ राज्यका हिसाबले। त्यो मात्र होइन, तपाईँ हाम्रो पार्टबाट मात्रै नहेर्नुहोस्। आज यो हामी नेपाली जति दुखित भएका छौँ, संसारभरिका धेरै दक्षिण एसियाका धेरै देशहरूबाट पनि भारतमा अन्य विश्वविद्यालयमा पनि त विद्यार्थीहरू पढिरहेका छन् नि। त्यो देशले पनि सोच्नका निम्ति भारत सरकारको के अरे दायराभित्र रहेका युनिभर्सिटीहरूमा पढ्ने अन्य देशका विद्यार्थीहरूको सुरक्षा अवस्था के छ भन्ने कुरा त पाउनु है महेश।
त्यो त्यहाँका चाहिँ ती जो लालसा लाउने प्राध्यापकहरूले पनि पछि माफी मागेको विषय पनि आयो होइन। कलेजले पनि पहिला विद्यार्थीलाई चाहिँ निकाल्नका लागि एउटा चाहिँ विज्ञप्ति जारी गर्यो, पछाडि फेरि विज्ञप्ति जारी गरेर विद्यार्थी फर्काउनको लागि आह्वान पनि गरेको देखिन्छ। यो सबैहरू तपाईँलाई के लाग्छ? त्यो के पछि आत्मालोचना गरेको लाग्छ
होइन होइन, मैले बिहान न्युजमा सुन्दै गर्दाखेरि एकजना होइन एउटा कुरा थियो प्रकृति लम्सालको बारेमा एउटा श्रीवास्तव भन्ने त्यहाँकै विद्यार्थी एकजनालाई गिरफ्तार गरिएको छ।
या दबाब र प्रभावका कारणले गर्दाखेरि यो भयो?
उसलाई चाहिँ उसँग के नै किसिमको सम्बन्ध छ कि भन्ने कुरा त्यो, किनभने बाहिर सत्य तथ्य घटना नआएर हामीले धेरै कुरा बोल्न मिल्दैन। सत्य तथ्य घटना आइसकेपछि फर्दर सरकारले, नेपाल सरकारले अथवा हाम्रा जनप्रतिनिधिहरूले, हाम्रो सरकारले, हाम्रो संसदले निर्णय लिनुपर्ने कुरा र प्रकृति लम्सालको परिवारलाई न्याय दिलाउने कुरा, उनीहरूलाई आत्मसन्तुष्टि दिने कुरा, नेपालीहरूलाई सँग पनि यो आत्मसन्तुष्टिको कुरा जोडिएको छ नि त। हाम्रो आज नेपाली नागरिक अरू देशमा गएर पढ्दै गर्दाखेरि उसको अमानवीय ढङ्गले के कारणले मृत्यु भयो त्यो त बाहिर आउनु पर्यो, न्याय पाउनु पर्यो।
होइन, न्यायका लागि नेपाल सरकारले गर्ने जे प्रयत्न छ, जे पहल कदमी छ, त्यो गर्नुपर्छ। तपाईँलाई बोलाएको कारण के भने तपाईँ सत्तापक्षको एउटा चाहिँ नेता हो, त्यो हिसाबले सरकार कतै यो मामिलामा चुक्ने त होइन या पछि पर्ने त होइन।
होइन नि एउटा होइन सरकार
ताकि यदि नेपाल सरकारले यसमा चासो र चिन्ता दिएन र माथिल्लो स्तरमा छलफल गरेन भने पीडितले न्याय नपाउने पो हुन् कि भन्ने प्रश्न छ नि त एउटा।
होइन होइन एउटा कुरा, जुन दिन घटना घट्यो त्यो दिन पछिल्लो दिन जे जे घटना घट्यो विद्यार्थीहरूका माथि आज त्यो उनीहरूलाई नै रिग्रेट फिल भएको कुरा, माफी मागेको कुरा, विद्यार्थीलाई फर्किन आह्वान गरेको कुरा, अब त्यहाँको विधानसभामा कुरा उठेको कुरा, आज के अरे त्यहाँ नेपालका सुरक्षा निकायका दुईजना वरिष्ठ अधिकृतहरू भारत पुग्दै गरेको अवस्था, नेपाल सरकारले परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले भोलि नेपाल सरकारले पनि प्रधानमन्त्रीले पनि यो विषयमा संसदमा आएर जवाब दिनुपर्छ। के के भारतसँग पहल भइरहेको छ, के के हुँदैछ यो घटनामा, भारत सरकारसँग के के कुरा भयो, परराष्ट्र मन्त्री प्रधानमन्त्रीले बारेमा जवाब दिनु पर्यो नि संसदमा आएर, होइन? यो त केवल के छ भने नेपालमा सत्ता पक्ष र प्रतिपक्षको मात्र कुरा होइन, यो के हो भने नेपाली विद्यार्थी देशको कुरा हो।
एउटा समग्र देश नेपालीको विषय हो, एउटा सार्वसत्ता सम्पूर्ण राष्ट्रको पनि कुरा हो।
नेपाली विद्यार्थीहरू, नेपाली चेलीहरू अर्को देशमा गएर पढ्दै कति सुरक्षित छन्, कति अपमानित छन्, अनि त्यसका निम्ति नेपाल सरकारले भोलि यो भारतमा मात्रै होइन, अमेरिकामा घटना घट्ला, बेलायतमा घटना घट्ला, चाइना गएका विद्यार्थीहरूमाथि घटना घट्ला, त्यो घटनालाई पनि भोलि यी घटना नघटुस् भन्नका निम्ति नेपाल सरकार
कति सुरक्षित छन् अहिले नै सरकारले केही न केही रूपमा चाहिँ एउटा सतर्कता अपनाउनु पर्यो, केही न केही रूपमा चाहिँ।
सतर्कता अपनाउने होइन कि नेपाली युवाहरू, संसारभरि पढेका युवाहरूको लाई के अनुभूति दिलाउनुपर्छ भने यो घटना जब सत्य तथ्य घटना बाहिर आउँछ, भारत सरकारसँग वार्ता गरेर डायलग गरेर हामी संसारमा जुनसुकै कुनामा गएर पढेका भए पनि हाम्रो राज्य छ है, नेपालमा सरकार छ है भन्ने कुराको अनुभूति दिलाउनुपर्छ।
तर त्यहाँ विद्यार्थीहरूले त हामी सुरक्षित छैनौँ, जति बेला जे पनि हुनसक्छ यहाँनिर, त्यो हिसाबले चाहिँ 300 भन्दा बढी विद्यार्थी त्यहाँबाट चाहिँ नेपाल नजिक आइसकेको कुरा पनि आइरहेको छ। त्यो हिसाबले चाहिँ हामी सुरक्षित छैनौँ, यहाँ जति बेला पनि जे पनि हुनसक्छ भन्ने किसिमको त्यो थ्रेट विद्यार्थीहरूमा छ।
होइन, त्यो त उहाँहरू सुरक्षाका लागि नेपाल आए पनि आवश्यक भने सरकारले आफैले पनि लिएर आउनुपर्छ आफ्नो विद्यार्थी। जब यो सत्य तथ्य घटना बाहिर आएपछि नेपाली विद्यार्थीलाई सुरक्षाको प्रत्याभूति दिलाउन सक्ने भारत सरकारले त्यो ग्यारेन्टी गरिसकेपछि फिर्ता गर्ने कुरा हुन्छ। त्यसले घटना भनेको कुरा चाहिँ घटना घट्नुभन्दा अगाडि कसैले पनि त्यसका बारेमा सामान्यतया दैवी विपत्ति जस्तै हुने हो। भारतमा नघटेको अमेरिकामा घटेको भए, चाइनामा घटेको भए, होइन?
ठिक छ, ठिक छ। म अलिकति यसबाट जान चाहेँ। अब सरकारले गर्नुपर्ने के हो? जस्तो प्रकृति लम्सालको न्याय एउटा कुरा रह्यो र विद्यार्थीमाथि गरेको एउटा व्यवहारको कुरा रह्यो र नेपालको सार्वसत्तामाथि त्यहाँका चाहिँ कर्मचारी या प्राध्यापकबाट गरेको जुन शब्द छ त्यो सबै कुरा हेर्दा अब सरकारले के गर्नु पर्ला? न्याय, प्रकृति लम्साललाई न्याय दिनको लागि सरकारले कस्तो एक कदम अगाडि चाल्नु पर्ला विद्यार्थी अरू सबै सवाललाई हेरेर?
सबभन्दा पहिलो कुरा त घटनाको सत्य तथ्य के हो त्यो पहिला आउनु पर्यो, त्यस पछाडि के गर्ने भन्ने प्रश्न त्यस पछाडि फर्दर प्रश्न हो भन्ने मलाई लाग्छ।
पहिलो कुरो छानबिन
पहिलो कुरो चाहिँ के हो त्यो तथ्य के हो होइन। अब आत्महत्या पनि भनिएको छ होइन, मतलब चाहिँ अब हत्या गरिएको भन्ने पनि छ होइन, त्योसँग रिलेटेड मतलब फ्याक्टरहरू के के हुन् भन्ने कुरा पहिला आउनु पर्यो। त्यस पछाडि अनि फर्दर अगाडि के गर्ने भन्ने प्रश्न त्यस पछाडि हुन्छ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले गर्नुपर्ने छिटोभन्दा छिटो, मैले अघि नै पनि राखिसकेँ, छिटोभन्दा छिटो छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याउने र त्यस पछाडि अरू प्रोसेसरलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ जसरी यो अब एउटा चेलीको कुरा, एउटा परिवारको कुरा मात्रै भएन, यो चाहिँ सिङ्गो विश्वकै मतलब चाहिँ शिक्षा क्षेत्रमा मतलब चाहिँ दखल पार्ने, शिक्षा क्षेत्रमा चाहिँ होइन मतलब चाहिँ एक खालको चाहिँ प्रभाव पार्ने एउटा घटना हो यो सामान्य घटना मात्रै होइन।
प्रभाव पार्न सक्ने घटनाको रूपमा नि।
अब अघि नै तपाईँले भने जस्तै अब त्यहाँ विद्यार्थीहरूको चाहिँ अब अरू रहेका विद्यार्थीहरूको पनि सुरक्षाको प्रश्न चाहिँ गम्भीर प्रश्न अब बनिहाल्यो, त्यो स्वाभाविक रूपमा बन्यो भन्ने लाग्छ। त्यसो हुँदाखेरि चाहिँ अरू अब पढिराखेका विद्यार्थीहरूलाई पनि चाहिँ अब कसरी सुरक्षाको प्रत्याभूति दिने र अब म त चाहिँ यो केसलाई पनि कसरी चाहिँ एउटा निष्कर्षमा पुर्याउने भन्ने कुरा चाहिँ सरकार लेभलमा अब हाई लेभलमा नै म त चाहिँ कुराकानी गरेर छिटोभन्दा छिटो सल्ट्याउने कुरा गर्नुपर्छ, त्योभन्दा अर्को कुरा छैन जस्तो लाग्छ मलाई।
ओके देश, तपाईँले अहिले भन्दै पनि हुनुहुन्थ्यो, अब यसमा सटिकमा अब सरकारले तत्काल गर्नुपर्ने पहल चाहिँ के हुन्छ, के गर्नुपर्छ?
पहिलो कुरा त के गर्नु पर्यो भने ती विद्यार्थी जो अहिले त्यहाँ छन्, यद्यपि त्यहाँको विद्यालय प्रशासनले माफी मागेको छ, तर माफी त के छ भने बाध्य भएर जब स्थिति उनीहरूको आउट अफ ह्यान्ड भयो, अब हामीले कारवाही हुने भयो, हामी दण्डित हुने भयौँ, हामी गिरफ्तार हुने भयौँ भनेपछि बल्ल माफी मागेको छ। त्यो त अपराध त यो नियतवश गरिएको अपराध हो। यस्तो अपराध छ त्यसलाई कुनै पनि तरिकाले माफी दिन सकिँदैन। ती चाहिँ एउटा विश्वविद्यालयका पदाधिकारी हुन्, त्यसका चाहिँ म्यानेजमेन्ट कमिटी होला, तिनीहरूले एउटा विद्यार्थीको चाहिँ त्यहाँ मृत्यु हुन्छ, हत्या नै हुन्छ, या चाहिँ आत्महत्या भए पनि त्यो आत्महत्या गर्न बाध्य गरिएको, उत्पीडन गरेर आत्महत्या गर्न बाध्य गरिएको त्यो घटना हो।
दुरुस्तान
यो चान्चुने घटना होइन। एउटा चाहिँ एजुकेसनल इन्स्टिट्युसनमा त्यस्तो गम्भीर प्रकृतिको अपराध हुन्छ र त्यहाँको विद्यालय प्रशासनले तत्काल त्यसमा एक्ट गर्नुपर्ने, त्यसमा चाहिँ के छ भने बाँकी विद्यार्थीहरूको एउटा सुरक्षा सुनिश्चित गर्नुपर्ने त्यसमा संलग्न भएकाहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुको सट्टा के गरियो भने त्यहाँको सारा विद्यार्थीहरूलाई बाहिर निकालियो, उनीहरूले कुटपिट गरियो। मैले अघि बिहान भर्खर हेरिरहेको थिएँ, एकजना विद्यार्थीले रुँदै अन्तर्वार्ता दिइरहेका थिए, त्यो हृदय विदारक छ। त्यसकारण पहिलो कुरा के छ भने यो एउटा गम्भीर आपराधिक कृत्य भएको छ। त्यसकारण नेपाल सरकारले पहिलो कुरा त के गर्नु, के कुराको सुनिश्चितता गर्नु पर्यो, त्यो भारत सरकारसँग नेपाल सरकारले प्रत्यक्ष कुरा गर्नु पर्यो, प्रधानमन्त्रीले प्रत्यक्ष कुरा गर्नु पर्यो, नेपालको परराष्ट्र मन्त्रीले प्रत्यक्ष कुरा गर्नु पर्यो, नेपालको भारतको शिक्षा मन्त्रीसँग कुरा गर्नु पर्यो, गृहमन्त्रीसँग कुरा गर्नु पर्यो र प्रधानमन्त्रीसँगै पनि कुरा गर्न सकिन्छ। किनभने एउटा नेपालको एउटा चाहिँ विद्यार्थी, एउटा चाहिँ के छ भने प्रतिभा एउटा त्यहाँ चाहिँ के छ भने मारिएको छ र आज हजारौँ विद्यार्थीहरूलाई असुरक्षित बनाइएको छ, उनीहरूमाथि अमानवीय व्यवहार कुटपिट गरिएको छ। त्यसमा पहिलो कुरा त नेपाल सरकारले कडा शब्दमा चाहिँ के छ भने आफ्नो चाहिँ विरोध प्रकट गर्नु पर्यो र भारत सरकारको ध्यानाकर्षण गर्नु पर्यो र त्यहाँ भइरहेका अहिले जति पनि विद्यार्थी छन् तिनीहरूको चाहिँ सुरक्षाको लागि तत्काल त्यो चाहिँ सुनिश्चित गर्ने वातावरण बनाउनु पर्यो। हरेक त्यहाँको विद्यार्थी, नेपाली विद्यार्थीहरू सुरक्षित रहनुपर्छ। अब यहाँ त के छ भने त्यो इन्स्टिट्युसन मात्र होइन, म त भन्छु अरू इन्स्टिट्युसनमा पनि के छ भने त्यहाँ बदलाको भावना हुनसक्छ, अरू अप्रिय स्थिति आउन सक्छ। त्यस कारण के छ भने भारतभरि नै नेपाली विद्यार्थीहरूको सुरक्षाका बारेमा चाहिँ नेपाल सरकारले आफ्नो चिन्ता, आफ्नो चासो, आफ्नो ध्यान आकर्षण गर्नुपर्छ र प्रकृति लम्सालको जुन चाहिँ मृत्यु भयो त्यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन, त्यसको चाहिँ विश्वसनीय छानबिनको लागि नेपाल सरकारले भारत सरकारसँग सुनिश्चित हुने वातावरण बनाउनु पर्यो र त्यसमा संलग्न साराका सारा जो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यो अपराधमा संलग्न भएका जम्मैलाई चाहिँ तत्काल चाहिँ न्यायको दायरामा ल्याउनु पर्यो। तेस्रो कुरा के गर्नु जरुरी छ भने विद्यालयको प्रशासन त्यसका लागि प्रत्यक्ष रूपमा जिम्मेवार छ र वास्तवमा के छ भने यो यस्तो गम्भीर अपराध हो, त्यो अदण्डित रहन हुँदैन। नेपाल सरकार नेपालका प्रति, आम नेपालीहरूका प्रति जुन अपमानजनक शब्दहरू प्रयोग गरिएको छ त्यो पनि अक्षम्य छ। अहिले चाहिँ के छ भने उहाँहरूले चाहिँ मैले सुनेको छु, मैले हेरेको थिएँ कि उहाँहरू चाहिँ फेसबुकमा आएर चाहिँ के छ भने लाइभ आएर चाहिँ बोल्दै हुनुहुन्छ, त्यसले माफी हुँदैन, त्यो माफी दिन सकिने प्रकृतिको त्यो अपराध होइन। किनभने उहाँहरूले त्यो जानी बुझिकन त्यो के छ भने एउटा चाहिँ एजुकेसन इन्स्टिट्युसनमा काम गर्ने एउटा मिनिमम चाहिँ एउटा ओरिएन्टेसन हुनु पर्दैन र त्यहाँको चाहिँ जुन म्यानेजमेन्ट कमिटी छ त्यसले आफ्ना कर्मचारीहरूले, आफ्ना प्राध्यापकहरूले, त्यहाँको सेक्युरिटी उसले, वार्डनले विद्यार्थीहरूसँग कसरी बिहेभ गर्नुपर्छ, कसरी चाहिँ प्रस्तुत हुनुपर्छ, उनीहरूको सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा कुनै सरोकार देखिएन। भन्दाखेरि वास्तवमा यस्तो खालको एजुकेसन इन्स्टिट्युसनहरू भनेको यो खतरनाक हो। यसले चाहिँ के छ भने विद्यार्थीहरू पनि त्यहाँ सुरक्षित हुँदैन। यहाँ जब विद्यार्थीहरूको चाहिँ फिजिकल एउटा चाहिँ इन्टिग्रिटी नै सुरक्षित छैन भने त्यहाँ चाहिँ के पढाइ हुन्छ होला र? त्यत्रो महँगो फी तिरेर किन पढ्न जानु पर्यो, किन त्यस्तो इन्स्टिट्युसन? मलाई लाग्छ यस्तो अब भारत सरकारले यसमा विचार गरोस्, भारत सरकारको शिक्षा मन्त्रालयले र त्यहाँको प्रदेश सरकारले विचार गरोस्, यस्तो शैक्षणिक संस्थाहरू राखेर त्यसले कसको हित गर्छ? त्यो त त्यहाँ त मिनिमम पनि शैक्षिक वातावरण छैन नि, त्यहाँ त सबै के छ भने अपराधी चरित्रका व्यक्तिहरू होइन, त्यो त देखिन्छ, उनीहरूको शब्दबाट, उनीहरूले बोलेको तरिकाबाट जसरी चाहिँ के छ भने विद्यार्थीहरूलाई खाली गराइएको छ, त्यस्तो पनि एजुकेसन इन्स्टिट्युसन हुन्छ।
त्यहाँ गुन्डागर्दी चलिरहेको जस्तो देखिन्छ होइन, कुटपिट होइन,
त्यस कारण के छ भने भारत सरकार, त्यहाँको प्रदेश सरकारले पनि विचार गरोस्, यो एजुकेसन इन्स्टिट्युसनको नाममा कस्ता व्यक्तिहरूले चाहिँ संस्थाहरू खोलेका छन्, तिनीहरूको उद्देश्य खालि पैसा कमाउनु मात्रै हो कि एउटा सोसाइटीलाई सर्भ गर्नु हो, के हो त भन्ने कुरा मलाई लाग्छ त्यसको बारेमा पनि यो पुरा छानबिन गरिनुपर्छ। र त्यो चाहिँ के छ भने प्रत्यक्ष रूपमा त्यसमा संलग्न त छँदैछन्, तर इन्टायर चाहिँ विश्वविद्यालय प्रशासन, त्यहाँको जुन इन्स्टिट्युसन छ त्यसको सारा प्रशासन, त्यसको म्यानेजमेन्ट कमिटी, किनभने हेर्नुहोस् तपाईँले एउटा गम्भीर अपराध भएको छ त्यो थाहा पाएर पनि त्यसमा तपाईँ कारवाही गर्नुहुन्न, आफ्ना मान्छेले बचाउनतिर लाग्नुहुन्छ, आफ्नो अपराध छोप्नका लागि तपाईँले विद्यार्थीहरूलाई नै त्यहाँबाट निकाल्नुहुन्छ। योभन्दा गैर जिम्मेवार क्रियाकलाप के हुनसक्छ? ती बाँकी विद्यार्थीहरूलाई राति चाहिँ के छ भने रेलवे स्टेसनमा पठाइएको छ, तिनीहरूलाई थप केही खतरामा पर्न सक्थे, थप चाहिँ के छ भने उनीहरूलाई असुरक्षा हुन सक्थे, त्यसमा अरू महिला विद्यार्थीहरू पनि थिए। भन्दाखेरि यो यस्तो किसिमको गैर जिम्मेवार क्रियाकलाप छ। यसमा चाहिँ के छ भने म भारत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, अरू त्यहाँको शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, नेपालको त्यहाँको एमबिसी छ त्यसको ध्यान आकर्षण गर्न चाहन्छु र नेपाल सरकारले तत्काल यसमा प्रभावकारी कूटनीतिक कदम चाल्नु जरुरी छ। यो टालटुले नीतिले हुँदैन। यो चाहिँ यो प्रधानमन्त्री स्तरबाट यो टालटुले कुरा होइन, यो चाहिँ एउटा गम्भीर मामला हो, राष्ट्रको अस्मिताको इज्जतको मामला हो, आफ्ना नागरिकहरूको सुरक्षाको मामला हो र यत्रो महँगो फी तिरेर पढ्न गएका विद्यार्थीहरूको हित चाहिँ के छ भने सुनिश्चित गर्ने यो मामिला हो।
प्रधानमन्त्री स्तरबाटै पहल हुनु पर्यो भन्ने। ओके, ओके, जस्तो अब अलिकति विषय म यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति पछाडि नेपालमा जुन किसिमको अहिले उत्पन्न भइरहेको विभिन्न बहसहरू छन्, यसमा चाहिँ युएसएड त्यो 90 दिनका लागि त्यो अन्तर्गतको परियोजना अनुदान चाहिँ रोकेपछि अहिले फेरि एमसिसी रोकिएको छ। अब एमसिसी अन्तर्गतको परियोजना रोकिसके पछाडि नेपालमा जुन यो चाहिँ कार्यान्वयन तहमा गइरहेको अवस्था थियो, यसबाट तपाईँको विचारमा अब कतिपयले सवाल के पनि सुनियो भने ठिकै गर्यो अमेरिका या राष्ट्रपति ठिकै गरे, स्वावलम्बी हुनुपर्छ या दान दिएर अनुदान दिएर राष्ट्र धनी बन्न सक्दैन, आफै स्वावलम्बी आत्मनिर्भर बन्नुपर्छ भन्ने किसिमका बाहिर चर्चा पनि सुनियो। यहाँलाई चाहिँ के लाग्छ अब यो अनुदान या यो एमसिसी रोकिसके पछाडि यसले नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव कस्तो हुन्छ? यदि खासै प्रभाव पार्दैन के लाग्छ?
होइन, यस्तो छ। अब यसको सन्दर्भमा जुन योजना परियोजना स्वीकृत भएर कार्यान्वयन तहमा गइसकेपछि कार्यान्वयन भइरहेको अवस्थामा जस्तो कसैको बिरामी भयो, बिरामी उपचारको अवस्थामा उपचार रोकिने भनेको कुरा त त्यो त अवश्य पनि राम्रो मान्न सकिन्न। एउटा कुटनीतिको एउटा बिन्दुबाट युटर्न हुने कुरा चाहिँ त्यो हाम्रा नेपालका निम्ति हामीले त्यसलाई राम्रो मान्न सकिँदैन। जहाँसम्म अर्को कुरा तपाईँले के भन्नु हो भने यो स्वावलम्बी आत्मनिर्भरको कुरा एउटा कुरा के छ भने नेपालको संसदबाट समेत पास गरेर बहुत चर्चित
तर यो लामो समय विवादमा रह्यो नि होइन, 74मा चाहिँ यो सम्झौता भएको, तर निकै लामो समय 5 वर्ष जति घिजोलियो संसदमा।
होइन म भन्दैछु यो। त्यसैले एउटा कुरा के देश अब ऋणको कुरा गर्ने हो भने अमेरिकाले कसैबाट ऋण लिएको छैन, संसारभरि धेरै धेरै देशहरूले ऋण लिएका छन् नि, दुई चारवटा देश बाहेक सबैले ऋण सबै हो।
सबभन्दा बढी ऋण लिने अमेरिका नै भनिन्छ।
त्यसैले एउटा कुरा के छ भने हाम्रो त यो अनुदान हो, अनुदानमा त्यो बहुत चर्चित एमसिसी प्रकरण जो एमसिसी हामीले पास गऱ्यौँ, पास गरेर कार्यान्वयन तहमा गएर केही काम पनि भइरहेको थियो। अब त्यो रोकिनु एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अब यसमा के छ भने एक दुईवटा कुरा म नेपाल सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टी सरकारको प्रमुख पार्टी हो। अब यो कुरालाई कूटनीतिक माध्यमबाट नै लागू गरिएको र कार्यान्वयन तहमा रहेको परियोजना फिर्ता जाने कुरा अथवा स्थगित गर्ने कुरा चाहिँ यो कूटनीतिक माध्यमद्वारा नै यसलाई के अरे सुल्झाउनुपर्छ एउटा। तेस्रो कुरा आम नागरिकको बिचमा हो मागेर कहाँ धनी भइन्छ, एकदमै स्वावलम्बी बन्नुपर्छ भन्ने कुरा होइन, कुनै पनि देश त गरिब पनि हुन चाहन्न। त्यसैले हामी आत्मनिर्भर अर्थतन्त्र र देशमा उद्योग धन्दा कल कारखाना देशको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा त सबै पार्टीहरू हामी प्रतिबद्ध हो नि त, नागरिक समाज पनि सबै।
ए तपाईँको भनेको मतलब यो तत्काल 90 दिनका लागि स्थगित गरेको छ, यसलाई कूटनीतिक माध्यमबाट सुल्झाउनु पर्यो, यो रोकिनु स्थगित गर्नु यो गलत हो है।
दुखद कुरा हो, दुखद कुरा हो।
ठिक छ। यसलाई के लाग्छ, जस्तो माओवादी त लामो समय लास्ट अन्तिममा आएर व्याख्यात्मक घोषणा गरेर एमसिसी पारित गर्ने पक्षमा माओवादी गयो, तपाईँहरूले गर्दाखेरि व्याख्यात्मक घोषणामा पुर्यायौँ पनि तपाईँहरूले भन्नुभएको थियो। अब धेरैले एमसिसी पारित हुनु हुँदैन भनेर नेपालमा आन्दोलन भए, बहस भयो, चर्चा भयो, अहिले एमसिसी या अमेरिकी सरकारले नै स्थगित गरिदियो। यसले पार्ने प्रभाव नेपालको अर्थतन्त्रमा कस्तो रहन्छ या यसले खासै प्रभाव पार्दैन?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने अमेरिकामा नै अहिले ठुल्ठुला सङ्कटहरू आउन थालेका छन्। यति ठुल्ठुला सङ्कट के अब ती टालटुल गर्दै गर्दै आइराखेको स्थिति हो। किनभने अब पुँजीवादी व्यवस्थाभित्र चाहिँ अब जे जति अराजकताहरू, जे जति अस्थिरताहरू देखिएको छन्, यो पुँजीवादी व्यवस्थामाथिको ठुलो सङ्कट हो भन्ने कुरा म राख्न चाहन्छु पहिलो। दोस्रो कुरा के हो भने अब अहिले ट्रम्प आइसकेपछि त्यहाँ जे घोषणा भए, आप्रवासीहरू निकाल्नेदेखि लिएर थुप्रै थुप्रै घोषणाहरू भए, उनीहरूको आफ्नो देशका लागि त राम्रो होला, तर चाहिँ तपाईँ हाम्रो लागि यो राम्रो कुरा होइन भन्ने कुरा म राख्न चाहन्छु। अर्को तेस्रो कुरा के राख्न चाहन्छु त भने जो चाहिँ मतलब चाहिँ सहयोग अब उसले नदिएको भए पनि हुन्थ्यो होइन, नदिएको भए हामी लिने थिएनौँ होइन। अब मतलब चाहिँ दिएपछि लिने एउटा खालको सहमति, एउटा खालको समझदारी भइसकेपछि अनि परियोजनाहरू चाहिँ सञ्चालनको प्रक्रियामा गइसकेपछि फेरि यसरी रोक्नु भनेको चाहिँ यो साना राष्ट्रहरूलाई होइन, आर्थिक रूपमा कमजोर राष्ट्रहरूलाई हेप्ने र मतलब चाहिँ अरू दुःख दिने, अरू चाहिँ मतलब चाहिँ समस्यामा पार्ने भन्दा बाहेक केही पनि होइन। त्यसो हुँदाखेरि एउटा कुरा यो। दोस्रो कुरा के हो त,
होइन, ट्रम्पले भनेको चाहिँ म संसारको नेता हुन चाहन्न, म अमेरिकाको नेता हुन चाहन्छु, नेसन फर्स्ट भनेपछि उहाँ सबै शक्ति चाहिँ राष्ट्रको विकासमा लाउने भन्ने उहाँको नीति छ भनेर चाहिँ भनिन्छ।
दोस्रो त्यही त त्यही मैले त्यही भन्न खोजेँ,
त्यो हिसाबले हाम्रा लागि त्यो दुःखद विषय होला, तर त्यहाँका नागरिकको लागि, त्यो राष्ट्रको लागि त
मैले अघि नै भनिसकेँ। उनले जे जति त्यहाँ घोषणा गरे चाहिँ मतलब शपथ ग्रहणको बेला त्यो मुलुकको लागि त राम्रो होला, तर चाहिँ दुनियाँका लागि त्यो राम्रो भएको छैन भनेर मैले अघि नै भनिसकेँ। त्यसले त्यो राम्रो गरिराखेको छैन भन्ने कुरा म राख्न चाहन्छु।
उसले त
र लास्ट कुरा के हो त मैले भन्न खोजेको भन्दा, जो चाहिँ अब मतलब चाहिँ नेपाललाई जुन परियोजनाहरू दिएका थिए हिजो चाहिँ मतलब चाहिँ सहमति समझदारी भएरै लिएको थियो, अब त्यो सञ्चालनको एउटा प्रक्रियामा हुँदा हुँदै आधा बाटोमा छोड्ने, उहाँले भने जस्तै अपरेसन गर्दा गर्दै मान्छे छोड्यो भने त चाहिँ त्यो मान्छे त बाँच्दैन नि, त्यस्तै स्थिति यो भएको छ। अब यो जे गरे पनि हुन्छ भन्ने कुरा एउटा चाहिँ अब त्यो अमेरिकाको चाहिँ हट्ताको पनि त्यो मतलब चाहिँ राम्रो कुरा होइन। र दोस्रो कुरो के हो त भन्दाखेरि अहिले सरकार फेरि जसरी चलेको छ होइन, हाम्रै सरकारकै पनि चाहिँ अब सरकारसँग सम्बन्धित सरकारको नेतृत्वले पनि त अब म त चाहिँ अब ठिक ढङ्गले अगाडि जानुपर्ने, त्यो ठिक ढङ्गले नजानको परिणाम पनि त म त चाहिँ यो हुनसक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसो भएको हुनाले यो दुइटैतिरबाट छ र यसलाई चाहिँ अब कूटनीतिक पहल गरेर यी परियोजनाहरू चाहिँ जे म त चाहिँ सम्झौताहरू भएका छन्, सम्झौता भएका फर्दर त के गर्ने भन्ने कुरा त अलग कुरा भयो, सम्झौता भएका परियोजनाहरू चाहिँ म त सुचारू हुनुपर्छ। त्यहाँ अब म त चाहिँ रोकटोक गर्नुहुन्न, अब म त चाहिँ जे पनि गर्ने मन लाग्दै गर्न पाउने कुरा चाहिँ गर्न दिनुहुन्न भन्ने कुरा म राख्न चाहन्छु।
ठिक छ दिनेश सर, जस्तो यो एमसिसी अन्तर्गतको 1 खर्ब 2 अर्ब अहिले पछि ट्रम्प सरकार मतलब आएपछि यो 5 अर्ब करोड चाहिँ अमेरिकी डलर थप गरेको हो क्या अरे। यो अहिले यो एमसिसी परियोजना रोके पछाडि यसलाई अहिले 90 दिनका लागि स्थगन गरेपछि त्यसले नेपालको अर्थतन्त्रमा, नेपालको चाहिँ समग्र अवस्थामा कस्तो प्रभाव पर्छ?
होइन, अब नेपालको अर्थतन्त्रमै त सङ्कट परिहाल्ने म देख्दिनँ, तर एउटा कुरा के देखिन्छ भने यो ट्रम्पको उदय भनेको चाहिँ न्यू ग्लोबल अर्डर होइन कि न्यू ग्लोबल डिसअर्डर, एउटा चाहिँ विश्व अव्यवस्था चाहिँ उनी सृजना गर्दैछन्। र यसले के गर्दैछ भने अमेरिकालाई चाहिँ संसारबाट एक्लो यसले बनाउँदैछ। र अब अहिले उनले भने ठिकै छ, म आफ्नो इनवर्ड लुकिङ, म अमेरिकाले बनाउन चाहन्छु, तर एउटा कुरा ट्रम्पले के बिर्स्यो भने अहिलेको एज भनेको इन्डिपेन्डेन्ट, कुनै पनि देश चाहिँ इन्डिपेन्डेन्ट बाँच्न सक्दैन। This is era of interdependent. हरेक देश अर्को देशमाथि अन्तर्निर्भरता छ। जसो भन्नुहोस् न, अमेरिकाले संसारभरिबाट चाहिँ कच्चा पदार्थ लैजान्छ र साँच्चीकै भन्यो भने वर्ल्डको झन्डै झन्डै 40% रिसोर्सेसलाई एक्लो अमेरिकाले कन्ज्युम गर्छ। एकजना अध्येताले के भनेका छन् भने अमेरिकाले जति पर क्यापिटा पेपर युज गर्छ नि, त्यति चाइना र इन्डियाले पर क्यापिटा पेपर त्यति युज गर्ने हो भने संसारका सबै रुख काट्नुपर्छ। त्यस कारण ट्रम्पले अहिले जति फुर्ती गर्दैछन् कि म संसारलाई वास्ता गर्दिनँ, म त अमेरिकाको नेता हुँ, तर एउटा कुरा के बुझ्नु पर्यो भने अमेरिकाको अर्थव्यवस्था पनि चाहिँ के छ भने संसारको अरू अर्थव्यवस्थामाथि निर्भर छ। त्यस कारण अब के छ भने म चाहिँ एक्लै बाँच्न सक्छु भन्ने कुरा छैन। अस्ति मेक्सिको राष्ट्रपतिले बडो मिनिङफुल कुरा गर्नुभयो। उनले भने ठिक छ, तपाईँ पर्खाल खडा गर्नुहोस्, तर के नबिर्सनुहोस् भने एटलान्टिक पारी अर्को 6 अरब मान्छे छ, ती तपाईँका भोलि आइफोनदेखि लिएर सारा किन्न बन्द गर्नेछन्, तपाईँको कार किन्न बन्द गर्नेछन्, तपाईँको कम्प्युटर किन्न बन्द गर्नेछन्, अनि तपाईँको हालत के होला त्यो पनि विचार गर्नुहोस्। त्यस कारण के हो भने यो अमेरिका कुनै पनि राष्ट्र, चाहे त्यो अमेरिका नै किन नहोस्, जतिसुकै आर्थिक महाशक्ति भए पनि त्यो एक्लै बाँच्न सक्दैन। र यसले के छ भने वास्तवमा ट्रम्प भनेको त योभन्दा अगाडि पनि उनी पहिलोचोटि राष्ट्रपति हुँदाखेरि नै मैले न्युयोर्क टाइमको एउटा एडिटोरियल सम्झिन्छु, त्यसमा न्युयोर्क टाइमले के भनेको थियो भने he not only disaster for American democracy but also disaster for global politics. अब उनी चाहिँ अमेरिकाको लागि, लोकतन्त्रको लागि मात्रै खतरा होइन, संसारकै लोकतन्त्रको लागि। अहिले सारा संसारको लोकतन्त्र इन्क्लुजन यो सारा कुराको उनी विरोधमा उभिएका छन्। रेडिकल चाहिँ राइटिस्ट, उनलाई लोकतान्त्रिक संस्थाहरूसँग मतलब छैन, उनले चाहिँ अदालतको उनलाई मतलब छैन, प्रेसको मतलब छैन, खालि उनको चाहिँ के छ भने उनीसँग कुनै एउटा संवाद गर्ने उनको कुनै शैली छैन। एज if अमेरिकाको कुनै संविधानै छैन जस्तो गरेर उनले चाहिँ धमाधम एक्जिक्युटिभ अर्डर जारी गर्दैछन्। अरे बाबा, अमेरिका भनेको त वर्ल्डको ओल्डेस्ट कन्स्टिट्युसनल डेमोक्रेसी हो, त्यहाँ कोर्ट छ, त्यहाँको प्रेस छ, त्यहाँका अरू पनि इन्स्टिट्युसनहरू छन्, प्रेसिडेन्ट मात्रै त छैन नि। प्रेसिडेन्ट चुनेर अमेरिकाले एउटा तानाशाह चुनेको होइन नि, त्यहाँ त चेक एन्ड ब्यालेन्सका तमाम इन्स्टिट्युसन्सहरू छन्। तर उनले के गर्यो भने एज if अब चाहिँ के छ भने म प्रेसिडेन्ट हुँ, सारा शक्ति ममा निहित छ, त्यो कुरा चाहिँ होइन। धेरै कुरा चाहिँ उनले एक्जिक्युटिभ अर्डर
जस्तो अमेरिकाले जलवायु परिवर्तनमा गर्ने लगानी, विश्व स्वास्थ्य सङ्गठनमा गर्ने लगानी लगायतको अनुदानहरू रोकेपछि मतलब यसले विश्वमा या त्यसले प्रत्यक्ष नेपालमा कस्तो असर पर्छ?
हो। अब हो, अब पहिलो कुरा त म के भन्छु भने यो जुन अहिले एमसिसीको कुरा आयो या अरू पनि अनगोइङ प्रोजेक्टहरू छन्, पहिलो कुरा ठिक छ, एउटा चाहिँ अमेरिकाले एड दिने नदिने भन्ने कुरा चाहिँ त्यो हामीले as a matter of right हामीले एड दिनै पर्छ भनेर हामीले माग गर्न मिल्दैन। हामीले राइट्सको रूपमा हामीले आफ्नो सरकारसँग माग गर्न मिल्छ, तर अमेरिकालेसँग बेलायतसँग हामीले यति एड दिए भनेर माग गर्न त्यो एज ए म्याटर खालि हामी पर्सुएड गर्न सक्छौँ, तर चाहिँ के छ भने भिख दिनुपर्छ भनेर हामीले चाहिँ त्यो हाम्रो राइट्स होइन। त्यस कारण अब तिमी बन्द गर्न चाहन्छौ गर, it's up to you. त्यहाँको तिमी एउटा लोक त्यहाँको चाहिँ इन्टरनल पोलिसीले गाइड गर्ने कुरा हो। तर एउटा कुरा के छ भने एमसिसी त नेपालको संसदले पनि पास गरिसकेको कुरा छ नि त। अरू पनि प्रोजेक्टहरू छन् जो अनगोइङ प्रोजेक्टहरू छन्, जो चाहिँ के छ भने बिचमै कसरी रोक्न मिल्छ, सम्झौताहरू भएको छ। हेर्नुहोस्, अमेरिका एउटा यस्तो मुलुक हो जहाँ चाहिँ कन्ट्र्याक्ट लको धेरै ठुलो मान्यता छ। दुईटा देशको बिचको एग्रिमेन्ट होस्, दुईटा इन्स्टिट्युसनहरूको बिचको एग्रिमेन्ट होस्, दुईटा चाहिँ व्यक्ति बिचको एग्रिमेन्ट होस्, कन्ट्र्याक्ट होस्, त्यो चाहिँ इन्फोर्सिएबल हुन्छ। बिचमा कन्ट्र्याक्ट तोड्न पाइँदैन। उहाँ के गर्दै हुनुहुन्छ, बिचमै कन्ट्र्याक्ट तोड्दै हुनुहुन्छ। यो भनेको त एउटा त्यो त एउटा
त्यो सम्भव छैन तपाईँले विचारमा होइन? त्यहाँ कानुनी प्रक्रिया हरेक सम्झौताका कारणले गर्दाखेरि
अराजकतातिर लैजाँदै हुनुहुन्छ। उहाँ त के छ भने रुल अफ ल, अमेरिका एउटा रुल अफ लको धेरै ठुलो पैरोकार भन्छ, तर तपाईँकै प्रेसिडेन्टले चाहिँ रुल अफ ल मानिरहनु भएको छैन। जुन कुरा चाहिँ उहाँले अलरेडी एग्री, ठिक छ, अर्को एग्रिमेन्ट नगर गर नगर यो तिम्रो कुरा हो, तिमीले चाहिँ तिम्रो पनि के छ भने आफ्नो सोभरेन एउटा डिटर्मिनेसन छ, राइट टु सेल्फ डिटर्मिनेसन छ, कोसँग सम्झौता गर्ने, कस्तो सम्झौता गर्ने, गर्ने वा नगर्ने, एड दिने वा नदिने, कति दिने, के शर्तमा दिने, यो चाहिँ तिम्रो कुरा हो। तर एउटा अलरेडी एउटा चाहिँ एग्रिमेन्टमा तिमी इन्टर गरिसकेका छौ, अनि अहिले आएर चाहिँ के छ भने बिचमा चाहिँ आजको भोलि नै बन्द भयो, भोलि पर्सि अब यहाँ युएसआइडी ल पर्सि सबै कर्मचारी फर्क, यो भनेको त के हो भने यो त कुनै एउटा सनकाले मात्रै यस्तो गर्न सक्छ। अलिकति पनि ऱ्यासनल, एउटा अलिकति ऱ्यासनल थिङ्किङ भएकोले म त छक्क पर्छु कि अमेरिका जस्तो एउटा ओल्डेस्ट डेमोक्रेसीमा यस्तो पनि प्रेसिडेन्ट छ जसमाथि सैकडौँको सङ्ख्यामा मुद्दा लगाइएका छन् र जो यसरी इराटिक बिहेभियर गर्दैछ र त्यहाँको चाहिँ के छ भने हुन त अब धेरै कुरामा चाहिँ कोर्टले चाहिँ रोक लगाएको छ, तर मलाई लाग्छ जसरी यो ट्रम्पले एक्ट गर्दैछन्, यिनको प्रेसिडेन्सी
त्यो सफल हुने देखिँदैन।
बिचमा धेरै ठुलो केही अनहोनी हुन्छ, केही न केही ठुलो दुर्घटना हुन्छ।
ओके, म अलिकति
नेपालले के हुन्छ हुँदैन, किनभने हेर्नुहोस् एउटा कुरा त म के भन्छु भने अघि उहाँले ठिक भन्नुभयो, नेपालले पनि आफ्नो हेर्नुहोस् यो इन्टरनल क्यापासिटी बढाउनु पर्यो, आफ्नो इकोनोमीको क्षमता बढाउनु पर्यो। अहिलेको एज भनेको ट्रेडको एरा हो, एडको होइन। म चाहिँ अब विदेशबाट चाहिँ भिख मागेर सहायता मागेर विकास हुँदैन, ट्रेड बढाउनु पर्यो, इन्भेस्टमेन्ट बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो। हामी के गर्छौँ भने आफ्नो म्यान पावर बाहिर पठाउँछौँ। त्यस कारण त्यो विकास नीति त हामीले टोटली छोड्नै पर्छ, हामीले चाहिँ एउटा वैकल्पिक मार्गचित्रमा जानै पर्छ। तर जसरी यो अमेरिकाले बिहेभ गर्दैछ, ट्रम्पले बिहेभ गर्दै हुनुहुन्छ, त्यो चाहिँ यो चाहिँ वर्ल्डको लागि त हुँदै हो, तर उहाँको लागि पनि धेरै ठुलो खतरा छ। किनभने अमेरिका भनेको एउटा न्युक्लियर पावर भएको मुलुक पनि हो। अब यस्तै इराटिक बिहेभियर हुन थाल्यो भने के हुन्छ भन्न सकिँदैन।
ओके, अर्को विषय चाहिँ नेपालमा सङ्घीयता र धर्मनिरपेक्षता ल्याउन विदेशी शक्तिहरूले यो अदृश्य लगानी गरेको रहेछन्, तत्त व्यक्तिलाई लगानी गरेका छन् भन्ने विषय अहिले बाहिर आइरहेको छ क्या। यो विषय कतिपय नेतालाई लगानी गरेको भन्ने विषय बाहिर आउँछ, कतिपय व्यक्तिलाई लगानी गरेको विषय बाहिर आउँछ। के सत्यता के हो यसमा?
अपुष्ट कुरा र केही व्यक्तिको स्वार्थले अभिप्रेत कुरामा चाहिँ यसमा चाहिँ धेरै हामीले बहस गर्न जरुरी छैन। यत्रो धेरै शान्तिपूर्ण आन्दोलन र सशस्त्र विद्रोहमा मारिएका मान्छेहरूको रगत र पसिनाबाट बनेको सिञ्चित गरेको संविधानको संवैधानिक व्यवस्थालाई र यत्रो धेरै त्यसको अर्थतन्त्र खर्च गरेर संविधान सभाबाट पारित गरेको दुई दुई पटक संविधान सभाबाट निर्वाचनबाट आएको संविधानमा गरेको व्यवस्था सङ्घीयतालाई अरूले ल्याइदिएको भनेर भन्ने कुरा भने जुनसुकै नागरिकमा अथवा जुनसुकै जनप्रतिनिधिले संसदमा सडकमा भने पनि त्यो एकदम गैर जिम्मेवार कुरा हो। त्यो त म तपाईँलाई अघि अहिले पनि भन्छु
होइन, अहिले यो युएस एड रोके पछाडि नेपालमा एक थरी मान्छेहरूको रुवाबासी छ, ताकि त्यसले गर्दा यहाँ एक किसिमको चाहिँ भित्र कोलाहल मचिरहेको छ भन्छन्। एक थरी मान्छेको त्यो किसिमको चर्चा छ नि अहिले।
होइन, यो युएसएआइडी रोकियो यताउता भन्ने कुरा कस्तो हो भने हाम्रो त्यो देशसँग सम्झौता थियो। अनगोइङ प्रोजेक्टहरू सामान्यतया चाहिँ संसारभरिको हिस्ट्रीमा सामान्यतया हाम्रो अहिले नेपालमा त हरेक दृष्टिकोणले चाहिँ देशमा त शान्ति छ नि त होइन, कुनै कारण नदेखाइकन त्यहाँको राजनीतिक परिवर्तन हुने, राष्ट्रपति परिवर्तन भयो, अर्को कुनै परराष्ट्र मन्त्री परिवर्तन भयो अथवा अर्थमन्त्री परिवर्तन भयो भन्ने बित्तिकै कुनै पनि देशबाट दिएको एड रोकिने बित्तिकै नेपालमा धेरै ठुलो के अरे राजनीतिक अथवा व्यवहारिक अथवा सैद्धान्तिक अथवा सरकारको के अरे योग्यता क्षमतामाथि प्रश्न उठ्नुपर्छ भन्ने कुरामा मेरो सहमति छ। तर एउटा कुरा के छ भने यस्ता घटनाक्रमहरू हामीले एड लिने बेला चाहिँ जसरी संसदबाट माओवादीले एउटा शर्त राखेर पास गर्ने कुरामा सहयोग गर्यो, एड लिने बेलामा पनि कुनै पनि देशको राज्य सत्ता अथवा व्यक्ति परिवर्तन हुने बेला पनि यो प्रोजेक्ट चाहिँ के अरे सम्पन्न गरिनेछ भनेर लेखिएको भए आज त्यो परिस्थिति आउँदैन थियो होला। त्यो हाम्रो कूटनीतिक पहलको पनि कमी भयो होला त्यतिखेर। अब अहिले पनि सरकारले के हो भने जुन जुन प्रोजेक्टहरू अमेरिकी सरकारबाट प्रभावित भएर रोकिने अवस्थामा पुगेका छन् त्यो कूटनीतिक पहलबाट नै समाधान गर्नुपर्छ। थप एड लिने कुरा अथवा ऋण लिने कुरामा चाहिँ हामीले त्यसबाट टाढै बस्ने, ऋण लिने कुरामा टाढै बस्नु पर्यो। एड लिने कुरामा पनि कुनै देशको राज्य सत्ता परिवर्तन भयो, निर्वाचन भयो अथवा त्यो देशमा कुनै राजनीतिक परिवर्तन भयो, दैवी विपत्ति भयो, त्यसले हाम्रो देशकोमा के अरे लगानीको वातावरणबाट अथवा सहयोगको वातावरण भएका प्रोजेक्टलाई
अनि बाहिर संस्था विदेशी संस्था कुनैबाट या चाहिँ विदेशीहरूले नेपालका नेता या सङ्घ संस्था मार्फत लगानी गरिरहेका छन् र त्यसका माध्यमबाट धर्मनिरपेक्षता ल्याएको रहेछ भन्ने चर्चा अहिले एक किसिमको भएको छ क्या। यो गम्भीर विषय हो होइन?
होइन। यसमा चाहिँ एउटा कुरा यसो हो, धार्मिक कुरा भनेको एउटा आम नागरिकको बिचमा एउटा सेन्टिमेन्टल कुरा हो। त्यो जन्मेको दिनदेखि, जन्मेको 7 दिन होइन, जन्मेको 7 दिनदेखि हामी के अरे न्वारन गर्नेदेखि लिएर मृत्यु भइसकेपछि श्राद्ध गर्ने कर्मसँग एउटा सेन्टिमेन्टल मुद्दा हो।
आस्था विश्वास भन्ने कुरा।
यस्तो के अरे अपुष्ट कुरा गरेर कुनै व्यक्तिलाई इङ्गित नगरिकन मणगणते कुरा गरेर सोसाइटीलाई दिग्भ्रमित पार्ने, सोसाइटीमा नकारात्मक के अरे सिर्जना गर्ने, जनताले रगत र पसिनाले ल्याएको व्यवस्था, जनताले रगत र पसिना बगाएर ल्याएको व्यवस्थालाई चाहिँ विदेशीको ल्याइदिएको भनेर मणगन्ते प्रचार गरेर आम नागरिकलाई चाहिँ बरु यसका माथि छानबिन हुनुपर्छ राज्य।
ओके, यो भन्ने माथि ठिक छ। सर, जस्तो यो गणतन्त्र या धर्मनिरपेक्षताका सवालमा अब यो माओवादी पार्टीको त्यो 10 वर्षको चाहिँ तपाईँहरू त हुन त यो अहिले यो जनयुद्ध शब्दको विषयमा विवाद आइरहेको छ क्या होइन? यो विदेशीले लगानी गरेको भन्ने विषय आएको छ। तपाईँहरूले जुन मुद्दाहरू मार्फत यो एजेन्डा ल्याउनु हो या माओवादी हामी हिमायती हौँ भन्छ, तर यो विदेशीले लगानी गरेको रहेछ भन्ने विषय आएपछि यो त रहस्यमय बन्यो नि।
म तपाईँलाई के भन्न चाहन्छु भने जो मान्छेले यसो भनिराखेका छन्, एकाथरी मान्छेहरू यो व्यवस्थालाई मन नपराउने, यो व्यवस्थामाथि चाहिँ एक ढङ्गले चाहिँ आक्रमण गरिराखेका छन् र यसलाई असफल बनाउने दुष्प्रयत्नहरू गरिराखेका छन्। ती मान्छेहरूको चाहिँ यो खेलोमेलो हो, ती मान्छेहरूको चाहिँ एउटा पेसा हो भन्ने कुरा म राख्न चाहन्छु सर्टकटमा राख्दाखेरि। दोस्रो कुरो, अब स्वतन्त्रता भनेको कुरा चाहिँ ठुलो कुरा हो हैन। हिजो चाहिँ अब राजतन्त्र चलेको थियो, कति स्वतन्त्र थियो, अहिले कति स्वतन्त्रता छ हैन। र अहिले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ पिँधमा परेका मान्छेहरूलाई चाहिँ कसरी अगाडि ल्याउनका निम्ति म त चाहिँ प्रेरित गरेको छ र म त चाहिँ हैन आफूलाई चाहिँ लागेका विषयवस्तुहरू चाहिँ स्वतन्त्रपूर्वक बोल्न, स्वतन्त्रपूर्वक ती अधिकारहरू भोग गर्नका निम्ति चाहिँ कति म त चाहिँ प्रभाव पारेको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले अब यी केही मान्छेहरूले चाहिँ यसको बदनाम गराउन र यसलाई चाहिँ अब नष्ट गर्नका निम्ति त्यो भनिराखेका छन् भन्न म राख्न चाहन्छु हैन।
केही मान्छेले बदनाम बनाउन खोजे कि प्रश्न चाहिँ कहाँ हो भने माओवादीको एजेन्डा यो थिएन, यो चाहिँ चोर पाटोबाट ल्याएर राखियो भन्ने प्रश्न छ क्या आज।
होइन, यो कुरा होइन, यो कुरा हुँदै होइन, यो कुरा यो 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 बरु तपाईँलाई के लाग्छ भन्ने कुरा हो मेरो त योसँग होइन होइन।
होइन, बाहिर प्रश्न होइन, आम नागरिकमा यो किसिमको प्रश्न आएको छ।
यो बाहिर प्रश्न एकाथरी मान्छेले गरिराखेका छन्, यो कुरा एकाथरी मान्छेहरूको पेसा भइराखेकै छ, त्यो कुरा मैले राखिसकेँ। र म के भन्न चाहन्छु त भन्दाखेरि धर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यको धर्म हुँदैन होइन। धर्म त म त चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा हो। आज म होइन मैले भनिराखेको छु होइन।
आज राप्रपाले नि यो कुरा उठाइरहेको छ क्यारे, राप्रपाको नेताहरूले कुरा उठाइरहनु भएको छ।
अब यसलाई के छ त भन्दाखेरि जबरजस्ती चाहिँ अब म त चाहिँ फेरि उही पुरानै म त चाहिँ अब धर्मलाई चाहिँ एउटा धर्मलाई कुनै पनि एउटा धर्मलाई चाहिँ शासन व्यवस्थाको रूपमा चाहिँ प्रयोग गर्ने कुरा यो बेठिक छ। त्यसो भएको हुनाले अहिले कुरा के हो त भन्दाखेरि यसले सही ढङ्गले सम्बोधन गरेको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ भन्ने लाग्छ होइन। यो सङ्घीयता मतलब चाहिँ धर्मनिरपेक्षता, समानुपातिक समावेशिताले आधारभूत रूपमा, मूलभूत रूपमा आम पब्लिकलाई र आम राज्यका समस्याहरूलाई सम्बोधन गरेको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसैले यसले गरेको छ। केही मान्छेहरूलाई हिजो चाहिँ जो लुट खसोट गर्ने, यो मुलुकमा चाहिँ राज्य व्यवस्थामा बसेर चाहिँ हालीमहली गर्ने मान्छेहरूलाई चाहिँ यो मन परेको छैन। ती मान्छेहरूले यो चाहिँ अब बाँचुन्जेलसम्म उनीहरू बाँचुन्जेलसम्म यो खेलोमेलो गरिराख्छन्, यो पेसा मतलब चाहिँ यो व्यवसाय गरिराख्छन् भन्ने कुरा म राख्न चाहन्छु। यो कुनै कसैले लगानी गरेको पनि होइन, समर्थन त हुने कुरा भयो नि त। मतलब के अरे चाहिँ राम्रा कुराको समर्थन हुने कुरा, सही कुराको समर्थन हुने कुरा भयो। अब त्यसो भए त अरू मुलुकमा भएका नियम कानुन हामीले मान्नु भएन नि त होइन। यस्ता कुरा गर्ने हो भने त होइन, त्यो वाहियात कुरा हो
यो अमेरिकाले यो अनुदान रोकेपछि आएको विषय हो, यो एक चर्चामा आएको विषय, त्यो अनुदान
होइन। अनुदान र योसँग चाहिँ रिलेटेड छैन। अब कोही मान्छे बिकेका होलान् आन्तरिक रूपमा, कोही मान्छे मतलब चाहिँ त्यहाँ होलान्, कसैलाई मतलब चाहिँ नमिठो लागेको होला, त्यो एउटा पाटो होला होइन।
लगानी गरेको विषयहरू।
तर यो चाहिँ अनुदानसँग रिलेटेड विषयवस्तु होइन। यो हाम्रै आफ्नै चाहिँ देशमा मतलब चाहिँ होइन, अघि नै पनि आइसक्यो, 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन होइन लगायत जनजातिहरूले गरेका आन्दोलनको एउटा उपज हो भन्ने कुरा मूल कुरा हो होइन।
ओके
यसलाई चाहिँ यो रूपमा बुझ्नुपर्छ र यही रूपमा यसलाई संस्थागत गर्नुपर्छ। अब यो यता र उता गर्ने कुरा चाहिँ केही मान्छेको खेलोमेलो चाहिँ चलिरहेको छ। मैले अघि नै भनिसकेँ, यसलाई चाहिँ धेरै ठुलो इस्युको रूपमा लिनुहुन्न भन्ने कुरा म राख्न चाहन्छु।
दिनेश सर, यो अब धर्मनिरपेक्षताका सवालमा या सङ्घीयताका सवालमा बाहिर यति बेला अलिक चर्चामा आएको विषयहरू छन्। यो सबै कुरा हेर्दा यो धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि या सङ्घीयता ल्याउनका लागि विदेशीको लगानी या कुनै चोर बाटोबाट घुसाइयो भन्ने विषयहरूमाथि कति यो गम्भीर विषय हो या कति सत्य विषय हो, यहाँलाई चाहिँ के लाग्छ?
मलाई एउटा कुरा के लाग्छ भने, पहिलो कुरा नेपाल एउटा गरिब राष्ट्र हो, कमजोर राष्ट्र हो। त्यसकारण नेपालको प्रक्रियामा चाहिँ विदेशीहरूले खेल्न खोज्छन्, प्रभावित गर्न खोज्छन् र हाम्रो नेताहरूको नेतृत्व पनि अत्यन्त कमजोर छ, विदेशीहरूबाट इन्फ्लुएन्स पनि हुन्छन्। तर एउटा कुरा मलाई के लाग्दैन भने, आखिर नेपालको संविधान त संविधान सभाले बनाएको संविधान हो, जनताका निर्वाचित प्रतिनिधिहरूले प्रत्यक्ष रूपमा निर्वाचित भएर यो संविधान लेखिएको हो। संविधानको पहिलो ओपनिङ स्टेटमेन्ट नै हामी नेपाली जनता बाट चाहिँ त्यो सुरु भएको छ। नेपाली जनता नै संविधानको स्रोत हो। त्यसकारण अब साराका सारा चाहिँ के छ भने एजेन्डा जम्मै विदेशीहरूले भने बमोजिम जम्मै त्यही लेखियो, यो संविधानै विदेशीहरूले जारी गराए, प्रत्यक्ष रूपमा उनीहरूले नै प्रभावित गरे भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने यो त्यो गर्दाखेरि हाम्रो आफ्नो मुलुकको एउटा स्वाभिमान पनि समाप्त हुन्छ। किनभने हाम्रो चाहिँ एउटा सोभरेन पावर एक्सर्साइज गरेर लेखिएको संविधान हो, प्रत्यक्ष निर्वाचन भएको छ, एकचोटि मात्र होइन दुईचोटि संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाले चाहिँ लेखेको छ। अब अफकोर्स त्यहाँ चाहिँ थोर बहुत इन्फ्लुएन्स गर्ने कोसिस भएको होला, तर एउटा कुरा हामीले के चाहिँ म मान्नु तयार छैन भने यो कम्प्लिट चाहिँ के छ भने विदेशी एजेन्डामा र विदेशीहरूले भने बमोजिम विदेशीहरूले यो चाहिँ हाम्रो प्रोसेसलाई हाइजेक गराएर यो चाहिँ संविधान जारी गराएको हुन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यसकारण अब हामीले चाहिँ के हो भने अब यो कुरा गर्दाखेरि त्यसले चाहिँ राष्ट्रको हित गर्दैन, त्यसले चाहिँ के छ भने हाम्रो स्वाभिमान चाहिँ बढ्दैन, हाम्रो मुलुकको चाहिँ के छ भने सोभरेन्टी, हाम्रो जुन जुन आत्मसम्मान छ त्यो चाहिँ उँचो हुँदैन। त्यसकारण मेरो विचारमा अब कुनै पनि मुलुकको चाहिँ के छ भने यो आन्तरिक मामिलाहरू हुन्, कस्तो संविधान लेखिने, कानुन कस्तो बनाउने, त्यसको अन्तर्वस्तु के हुने, त्यसलाई कसरी कार्यान्वयन गर्ने। त्यसकारण यो चाहिँ एउटा चाहिँ कुनै पनि एउटा होम ग्रोन प्रोसेस हो। किनभने नेपालमा अब संविधान नयाँ लेख्नुपर्ने, किनभने संविधान पनि एउटा चाहिँ के छ भने part of the peace deal थियो। यहाँ चाहिँ के छ भने डेकेड लङ आर्म कन्फ्लिक्ट भयो, त्यसपछि शान्ति सम्झौता भयो।
सरले त्यो गर्दै भन्दै गर्दा तपाईँले भन्न खोज्नु भएको विदेशीको कुनै स्वार्थ या कुनै लगानीमा या सङ्घीयता या धर्मनिरपेक्षता ल्याइयो भन्ने कुरामा सत्य छैन, स्पष्ट यो तपाईँको विचार, यो तपाईँको स्पष्ट आयो।
हजुर, मलाई लाग्छ त्यो, मलाई लाग्छ उनीहरूको कसैको चाहना थियो होला, कसै, किनभने यस्तो छ, म तपाईँलाई भन्छु, कुनै एउटा राष्ट्रले वा शक्ति राष्ट्रले नेपालको कम्प्लिट प्रोसेसलाई चाहिँ त्यसले कन्ट्रोल गर्न सक्दैन।
म अर्को प्रश्न गरेँ, होइन, एउटा किसिमको भ्रम सिर्जना त भइरहेको छ कि बाहिर प्रश्न गरेको विषय।
होइन होइन, त्यो भने पनि के छ भने आखिर नेपालमा मल्टिपल फोर्सहरू छ नि, चाइना छ उत्तरतिर, दक्षिणमा चिन छ, अमेरिका छ, युरोपियन युनियन छ, कतिवटा पावर र यहाँको चाहिँ के छ भने हाम्रो इन्टरनल फोर्स छ। भन्दाखेरि कुनै एउटा शक्तिले डिक्टेट गरेर यहाँ केही पनि हुँदैन।
किनभने यहाँ चाहिँ के छ भने काउन्टर एउटा ब्यालेन्स गर्ने फोर्स पनि छ। चाइनाले यहाँ धेरै मिचेर गर्न थाल्यो भने इन्डिया एक्टिभेट हुन्छ, इन्डियाले धेरै यहाँ चाहिँ आउट अफ वे गर्यो भने चाइनिज एक्टिभेट हुन्छ, अमेरिकन एक्टिभेट हुन्छ, युरोपियन युनियन छ। त्यस कारण यस्तो स्थितिमा एउटा कुनै शक्तिले, एउटा मात्रै कुनै शक्तिले या एउटा कुनै शक्तिले मात्रै नेपालको इन्टरनल प्रोसेसलाई हाइज्याक गर्न सक्दैन, डिक्टेट गर्न सक्दैन।
एउटा शक्तिको चाहनाले मात्रै यहाँ केही उपलब्धि हुनेवाला छैन चाहेर। ओके,
त्यसै कारणले पनि नेपालको सार्वभौम सत्ता अहिलेसम्म टिकेको छ र कोल्याप्स भएको छैन।
ठिक छ। जस्तो एउटा प्रश्न यहाँलाई के गर्न खोज्यो भने, जस्तो यो सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र, यो व्यवस्था नै का बारेमा प्रश्न गरिरहेको छ, राप्रपाले त यो व्यवस्था नै मान्दैन होइन, उसले विरोध गरिरहेको छ। यसमा केही संशोधन गर्नुपर्ने विषय पनि आइरहेको छ। कतिपयले व्यवस्था नै फेल हुन लाग्यो किनकि अवस्था चेन्ज आएर भनेर पनि आलोचना भइरहेको छ। तपाईँलाई के लाग्छ, यो अहिले देशमा गणतन्त्र आएपछि, यो संविधान बने पछाडिको यो पछिल्लो समयमा नेपालका राजनीतिक पार्टीहरू, तपाईँहरूकै सरकार पनि बन्यो, तीनपटक तपाईँको पार्टीले सरकारको नेतृत्व गर्यो होइन, कङ्ग्रेस माओवादीहरू सँगै छन्। यो व्यवस्थाका कारणले गर्दाखेरि हामीले उपलब्धि गर्न सकेनौँ भन्ने छ कि नेतृत्व असफल भयो? तपाईँलाई चाहिँ के लाग्छ?
पहिलो कुरा चाहिँ लोकतन्त्रको विकल्प अरू तन्त्र हुँदैन, लोकतन्त्रको विकल्प अझ त्योभन्दा उच्च स्तरको लोकतन्त्र हुन्छ। सङ्घीयताको विकल्प अर्को सङ्घीयता हुँदैन, अझ उच्च स्तरको सङ्घीयता हुन्छ। पहिलो कुरा यो कुरा बुझ्न जरुरी छ भन्ने म राख्न चाहन्छु।
सङ्घीयताको विकल्प के खारेजीको समेत माग भइरहेको छ,
होइन, त्यो एकाथरी मान्छेहरू त अघि नै मैले भनिसकेँ नि त, ती मान्छेहरू त लागिराखेकै छन्, ती मान्छेहरू प्रतिगमनकारी मान्छेहरू त लागिराखेकै छन् त।
बोझिलो भयो, धेरै खर्चिलो भयो भनेर चाहिँ
अब तिनको एउटा फ्याक्टर छँदैछ कि होइन, यो अब अलिक परसम्म जाला, यो एउटा फ्याक्टर त यो चलि नै रहन्छ। एउटा कुरा यो। दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ अब यो संशोधन गर्ने भनेको अहिले चाहिँ धर्मनिरपेक्षतालाई खारेज गर्ने भनेको त चाहिँ त्यो संशोधन होइन। अहिले सङ्घीयतालाई चाहिँ खारेज गर्ने, समानुपातिकतालाई खारेज गर्ने भन्ने चाहिँ त्यो कुनै हालतमा पनि हुन सक्दैन। त्यो चाहिँ त्यसो गर्न खोज्नेहरूका निम्ति यो ठुलै फलामको चिउरा हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। बरु यसमा म त चाहिँ धेरै कुराहरू पुगेका छैनन्, यसलाई अझ पूर्णता बनाउनु छ, यो व्यवस्थालाई पूर्णता बनाउनु पर्नेछ होइन, यो म त चाहिँ सङ्घीयतालाई पूर्णता बनाउनु छ भन्ने कुरा चाहिँ हो। त्यसमा के हो त भन्दा अझ चाहिँ हामीले चाहिँ होइन कम्तीमा पनि राज्य व्यवस्था सञ्चालन गर्नका निम्ति करिब 30-35 वटा चाहिँ कानुन बनाउन बाँकी छ, ती कानुनहरू बनाउन जरुरी छ। अझ म त चाहिँ यसलाई अझ म त चाहिँ यो सङ्घीयतालाई अझ बढी चाहिँ म त चाहिँ पारदर्शी बनाउने, अझ त्यसलाई चाहिँ फराकिलो बनाउने, अझ त्यसलाई चाहिँ म त चाहिँ धेरैभन्दा धेरै म त चाहिँ वर्ग समुदायहरूलाई चाहिँ र भूगोललाई अझ समेट्नका निम्ति जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हो, अब म त चाहिँ यो अहिले जे चिज देखिएको छ, जस्तो चाहिँ अहिले होइन हामी भन्न त भनेका छौँ अहिले कांग्रेस र एमाले मिलेर म त चाहिँ सरकार बनेको छ, यो चाहिँ म त स्थिर सरकार बन्यो भन्ने कुरा छ। यो स्थिर सरकार म त चाहिँ होइन, बरु स्थिरताको निम्ति हुन जरुरी के छ त भन्दाखेरि प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुन जरुरी छ। त्यो भयो भने यसले 5 वर्ष स्थिरता कायम गर्छ र यो सङ्घीयताको चाहिँ एउटा पूर्णता, अहिले हामीले जस्तो मतलब चाहिँ खालको सङ्घीयता हामीले अवलम्बन गरिरहेका छन् त्यसको निम्ति यो जरुरी छ। दोस्रो कुरा के हो त भन्दाखेरि हामी अब निर्वाचन प्रणाली जुन हामीले चाहिँ अवलम्बन गरिरहेका छौँ, यो निर्वाचन प्रणाली चाहिँ अब धान्न सक्ने स्थिति छैन, त्यो उम्मेदवारले पनि धान्न सक्ने स्थिति छैन।
पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने पनि बहस चलेको छ।
त्यसैले हामीले के भनिरहेका छौँ त भन्दाखेरि हिजै हामीले संविधान लेख्ने बेलामा नै हामीले त्यहाँ मतलब चाहिँ हाम्रो नोट अफ डिसेन्ट लेखेर राखेको त्यो भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो भयो भने होइन म त चाहिँ राष्ट्रका निम्ति जनताका निम्ति योगदान दिने र इमान्दार मान्छेहरू पनि यहाँ आउने चाहिँ सम्भावनाहरू चाहिँ म त चाहिँ वातावरण बन्छ भन्ने कुरा लाग्छ। हो, यी चिजहरूमा अझ यसलाई म त चाहिँ सङ्घीयतालाई अझ म त चाहिँ सुदृढ बनाउनका निम्ति त संशोधनका निम्ति ओके हामी तयार छौँ।
ओके,
तर अब अहिले यहाँ चर्चा चलेको अहिले तपाईँले भने सुरुदेखि नै म यहाँ होइन अनुभूति गरिरहेको छु होइन, धर्म म त चाहिँ यो व्यवस्थै हटाउने होइन, धर्मनिरपेक्षता नमान्ने भनेर चाहिँ जो म त चाहिँ त्यसका लागि चाहिँ संशोधन गर्ने भन्ने जस्ता टाइपका कुराहरू जो आइराखेका छन् यो चाहिँ सरासर गलत छ। यसले फेरि मुलुकलाई द्वन्द्वतिर लैजाने, फेरि मुलुकलाई चाहिँ होइन अप्ठ्यारोतिर पार्नेतिर चाहिँ अब सोच्ने कुरा त्यो प्रतिगमन सोच हो, त्यसले चाहिँ प्रतिगमनतिर लैजान्छ भन्ने कुरा म राख्न चाहन्छु।
आधी मिनटमा नेतृत्व फेर्नुपर्ने समय हो या व्यवस्थाका बारेमा केही संशोधन गर्नुपर्ने समय आएको हो? तपाईँलाई चाहिँ के लाग्छ?
दुईटै कुरा, नेतृत्व फेर्नुपर्ने पनि बेला आएको छ।
सटिकमा
संविधानको स्वयं स्थायित्वका निम्ति अझै संविधानको स्वामित्व र लोकप्रियता बढाउनका निम्ति राष्ट्रिय सहमति कायम गरेर कुन कुन ठाउँमा कुन कुन बुँदामा कसरी संविधान संशोधन गरेर जाने भने कम्तीमा यो संविधानमा राजनीतिक शक्तिहरू जो जो स्वामित्व लिएका थिए, कङ्ग्रेस, एमाले, माओवादी र केही मधेसवादी दलहरूले चाहिँ स्वामित्व लिएर राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनजना धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।